नमस्कार सबैजनालाई। आजको यस भिडियोमा हामी नेपालका नदीहरूको पौराणिक नाम कसरी सम्झिने भन्ने विषयमा छलफल गर्छौँ। भिडियो सुरु गरौँ है त। यसमा एउटा गीत सम्झिनु होला, जस्तो कि अरुणकी महाप्रभा मर्स्याङ्दीकी सीता हो, अरुणकी महाप्रभा मर्स्याङ्दीकी सीता हो, तमरोलाई दुःख दिन चेपेकी चम्पावती थित हो, घोकुम झिके अब त फेल भइन्छ नत्र हो, घोकुम झिके अब त। शुभ श्रवा सुन जस्ती कर्णाली पञ्चेश्वरी हो, शुभ श्रवा सुन जस्ती कर्णाली पञ्चेश्वरी हो, रुद्रमती लग्यो धोबीले बुढी यशोधराकी छोरी हो, घोकुम झिके अब त फेल भइन्छ नत्र हो, घोकुम झिके अब त। शुक्ल गङ्गा जस्ती सेती माण्डवीकी मादी हो, शुक्ल गङ्गा जस्ती सेती माण्डवीकी मादी हो, कर्मनासा ककुबदी उल्टो बग्ने नदी हो, घोकुम झिके अब त फेल भइन्छ नत्र हो, घोकुम झिके अब त फेल भइन्छ नत्र हो, घोकुम झिके अब त। उत्तरकी सानोभेरीकी रुद्र बढी गाड हो, उत्तरकी सानोभेरीकी रुद्र बढी गाड हो, हरिकी कालीलाई हर त्रिशुलीमा छाड हो, घोकुम झिके अब त फेल भइन्छ नत्र हो, घोकुम झिके अब त फेल भइन्छ नत्र हो, घोकुम झिके अब त। पूर्वतिर दधुमती पश्चिम चिरावती हो, पूर्वतिर दधुमती पश्चिम चिरावती हो, इन्द्रले आफ्नी सात बहिनीलाई माया गर्छ कति हो, घोकुम झिके अब त फेल भइन्छ नत्र हो, घोकुम झिके अब त फेल भइन्छ नत्र हो, घोकुम झिके अब त। मणिमाथि मनोहरा कन्काई छिन तापु हो, मणिमाथि मनोहरा कन्काई छिन तापु हो, सप्तकोशी कुमारीले बनायो श्रीलङ्काको टापु हो, घोकुम झिके अब त फेल भइन्छ नत्र हो, घोकुम झिके अब त। तादी लग्या सूर्य पनि धर्मावती झैँ झिमझिम हो, तादी लग्या सूर्य पनि धर्मावती झैँ झिमझिम हो, लिखा परे हेम अब झिके कसरी सम्झिम हो, घोकुम झिके अब त फेल भइन्छ नत्र हो, घोकुम झिके अब त। दरौदीका धारा बगे विश्वभरि ताजा हो, दरौदीका धारा बगे विश्वभरि ताजा हो, यति रटे पौराणिक नाम जानिन्छ हो राजा हो, घोकुम झिके अब त फेल भइन्छ नत्र हो, घोकुम झिके अब त। यस भिडियोमा अब अरुणकी महाप्रभा भनेको अरुणको महाप्रभा, मर्स्याङ्दीकी शीत भनेको मर्स्याङ्दीको शीतप्रभा, तमोरोलाई दुःख दिन भनेको तमोरको दुःखदी, चेपेको चम्पावती, शुभ श्रवा सुन जस्ती भनेको सुनकोशीको शुभ श्रवा, कर्णालीको पञ्चेश्वरी, रुद्रमती भनेको धोबी खोलाको र बुढी गण्डकीको यशोधरा। यस्तै गरी शुक्लगङ्गा भनेको सेती गण्डकी, मादीको माण्डवी, कर्मनासाको ककुमती, त्यस्तै उत्तरकी सानोभेरी भनेको उत्तरगङ्गा भनेको सानोभेरी, रुद्रगङ्गा भनेको बडीघाट, हरिगङ्गा भनेको कालीगण्डकी र हरगङ्गा भनेको त्रिशुली। यस्तै गरी पूर्वतिर दुधमती भनेको पूर्वी राप्तीलाई दुधमती, पश्चिम राप्तीलाई अचिरावती। इन्द्रकी सात बहिनी भनेको इन्द्रावतीलाई सत्यवाहिनी, मणिमाथि मनोहरा भनेको मनोहराको मणिमाथि र कन्काईको छिन्तापु, सप्तकोशी कुमारी भनेको सप्तकोशीको कुमारी स्वरूपा कुमारी। त्यस्तै गरी तादीको सूर्यवती, धर्मावती भनेको चाहिँ झिमरुक खोलाको, लिखा परे हेम भनेको अब लिखुको हेमगङ्गा अथवा वरुण पनि भन्छ। र दरौदीका धारा बगे विश्वभरि भनेको विश्वधारा भनेको दरौदी। ल गाइस, धन्यवाद।